नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पछिल्लो राजनीतिक घटनाक्रमबारे नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच अहिले छलफल भइरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा संविधान संशोधन र अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे छलफल केन्द्रित रहेको बालुवाटार स्रोतले जनाएको छ। सरकारले कार्तिक मसान्तभित्रै मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव लैजाने तयारी गरेपछि सत्तारूढ दुई दलबीच कुराकानी भएको हो। कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कंग्रेसले अहिलेसम्म निर्णय नगरेकाले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसको धारणा बुझ्न बैठक बोलाउनु भएको हो। यस्तै बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणबारे समेत प्रधानमन्त्री दाहाललाई जानकारी गराउनुहुने बुझिएको छ। भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित नेतासँग भेटघाट गरेका देउवा हिजो मात्र स्वदेश फर्कनु भएको हो। बैठकमा कंग्रेसबाट सभापति देउवा र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि तथा माओवादी केन्द्रबाट अध्यक्ष दाहालसहित रामबहादुर थापा, कृष्णबहादुर महरा लगायत नेताहरू सहभागी हुनुहुन्छ। पोखराको पृथ्वी चोक नजिकैको हङकङ बजारमा गैराती भएको आगलागीमा 22वटा पसल जलेर नष्ट भएका छन्। 400वटा हाराहारी पसल रहेको सो बजारको इलेक्ट्रोनिक्स सामान बिक्रीको लाइनमा आगलागी भएको हो। घटनामा करिब 3.5 करोड हाराहारीमा क्षति भएको अनुमान छ। बजार व्यवस्थापन समिति अध्यक्ष दिलीप कुमार सुनारका अनुसार राति करिब 10 बजेदेखि सुरु भएको आगलागीमा 22वटा सटरमा रहेका पसल पूर्ण रूपमा ध्वस्त भएका छन् भने 8वटा पसलमा आंशिक क्षति पुगेको छ। बुटवलमा नेपाल बन्दको प्रचार गर्दै चक्का जाममा उत्रिएका नेकपा माओवादीका 21 जना कार्यकर्तालाई प्रहरीले बुटवलमा पक्राउ गरेको छ। आगामी कार्तिक 28 गते बन्द सफल पार्न भन्दै आज बिहान 1 घण्टे चक्काजाम गर्ने क्रममा इलाका प्रहरी कार्यालय बुटवलको टोलीले उनीहरूलाई बुटवलको अस्पताल लाइनबाट पक्राउ गरेको हो। पक्राउ हुनेहरूमा सो पार्टीका जिल्ला सेक्रेटरी शरद ओली सहित 21 जना रहेका छन्। उनीहरू सबैलाई इलाका प्रहरी कार्यालय बुटवलमा राखिएको डीएसपी मुकुन्द मरासिनीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पर्सामा गत वर्षको महाभूकम्पपछि पुनर्निर्माणको काम तीव्र भएपछि सिमेन्टको कच्चा पदार्थ क्लिङ्कर तथा जस्ता पाइप, मेटल प्लेट आदि बनाउने कच्चा पदार्थ एचआर सिटको आयात बढेको छ। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको साउनदेखि असोजसम्मको 3 महिनाको अवधिमा भारतबाट यी कच्चा पदार्थ आयात उल्लेखनीय रूपमा बढेको पाइएको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा क्लिङ्करको आयात झण्डै 5 गुणा र एचआर सिटको आयात दोब्बरले बढेको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। विराटनगर उपमहानगरपालिकामा 250 भन्दा बढी क्लिनिक बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। 17वटा मात्र क्लिनिक दर्ता भएको जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय मोरङका प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले बहुसंख्यक क्लिनिक बिना दर्ता र गैर कानूनी रूपमा सञ्चालनमा रहेको स्वीकार्दै चाँडै आवश्यक कदम चाल्ने बताउनुभयो। स्वास्थ्य निर्देशिका 2070 अनुसार सबै क्लिनिक तथा अस्पताल दर्ता गर्नुपर्ने प्रावधान छ, तर क्लिनिकले मात्र होइन अस्पतालले समेत निर्देशिकाको पालना नगरेको जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। सेवाग्राहीलाई उपलब्ध गराउने सुविधा भन्दा प्रतिस्पर्धाका कारण मोरङमा समस्या आएको जानकारहरू बताउँछन्। मोरङमा 2 सरकारी र 36वटा निजी क्षेत्रका अस्पताल सञ्चालनमा छन्, जसमध्ये अधिकांश अस्पताल विराटनगर भित्रै छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।